हाम्रो एउटा घरमा कतिवटा ढोका छन्?
गोली गोली छ।
पैसा निकाल। 2 वर्ष भयो, पुरानो भयो। अहिले यति म यस्तै बेला चाहिन्छ भनेर ल्याएको थिएँ। यो हाम्रो नेपालको घर। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। पानी आइरहेको थियो यत्रो बेरबाट, अहिले भर्खर बिदो भएको छ, अलि शुक्ला शुक्ला जस्तो भएको छ के अरे, फेरि आउँछ होला एकछिनमा पानी। घरको घरमै भयो आज दिनभरि। बिट्टुले यहाँ के खेलाउँदैछ, रूपा यहाँ फोन हेर्दैछिन्, कोही घाँस काट्न गए। चल के हारेको त्यहाँ के हो त? रूपा, अरू भन्दा नि मैले पिस्तोल राखेको थिएँ, कहाँ छ? कहाँ राखेँ कि साँच्चै भन्दा नि मैले राखेको थिएँ क्या पिस्तोल, केमा राखेको थिएँ? यसमा होला, यहीँ रहेछ त। यो साथी गन
गोली गोली छ।
खै पुछ मैले नि, पुछ मैले। बिट्टु पैसा निकाल, पैसा निकाल, कति छ पैसा?
छैन भन्देऊ, छैन भन्देऊ, छैन भन्देऊ।
पैसा कति छ त निकाल। अब के गर्ने भन्दाखेरि यो गर्ने राख्ने होइन, चोर आउँछन्, चोर आएपछि चाहिँ ढोका छ है, हाम्रो ढोका हो यो। यो ढोकाबाट आफू बाहिर निक्लिने होइन, खालि गन निकाल्दा यो खालको गरेर बस्ने हो। यहाँ आएछन् भने यो खालको गरेर बस्ने हो, आएछन् भने पिस्तोल देख्छन् यहाँ, सबभन्दा पहिला त पिस्तोल देख्छन् भाग्छन्, अरू त केही पनि होइन। पहिला म्यागी तान्ने पिस्तोल, अब यसलाई जहाँ गयो लिएर हिँड्ने हो। यसको कभर पनि छ, म कभर देखाउँछु अलि त। कभर चाहिँ पुइसकेको छ, यो 2 वर्ष भयो, पुरानो भयो। अलि यति म यस्तै बेला चाहिन्छ भनेर ल्याएको थिएँ, अहिले चाहिने बेला भयो। यसलाई चाहिँ यहीँ बेल्ट हुन्छ होइन, छैन अहिले त बेल्ट छैन यहाँ, बेल्ट हुन्छ, यस्तै बेल्टमा उ गरेर अनि यहाँ चाहिँ यस्तै लगाउने यो कभरमा चाहिँ यहाँबाटै यस्तै कभर पनि पुरै खत्तम भइसक्यो, यहाँ लगाउने यसलाई नत्र यस्तरी हालेर हिँड्ने नि भयो। म यसलाई चाहिँ यस्तरी हालेर हिँड्ने नि भयो। यत्तिको त्यही त भयो, यत्तिको देखाउनु पऱ्यो, त्यही त यसरी हुन्छ। सेयर नगर्नु भिडियो, फेरि सेयर गर्नु होला, खालि यो पर्सनल देखाएको हजुरहरूलाई, धेरैजनाले हेर्दैन, मैले त्यही भएर देखाएको, 10-12 जनाले त हेर्छन्। म उठिनँ भने राति तँले हिर्काउने है, यहाँ छ हेर, यहाँ राख्ने है, यहाँ तिमी राख्ने है, ए गन राख्ने ठाउँ यहाँ अब देखाएर राख्नुपर्छ, लुकाएर राख्ने होइन, अब यहाँ देखाएर राख्ने है, यहाँ छ। बिट्टु यिनले यहाँ ब्लग हेर्दैछन्, मेरै ब्लग हेर्दै रहेछन् हो। अहिले दसैँ चल्दैछ, दसैँमा चाहिँ हजुरलाई हामीले यहाँ पहिला पनि हामीले यहाँ बाख्रा साख्रा राख्नु, म पनि नजन्मिँदै हाम्रो यहाँ मन्दिर थियो अरे कि, आजभन्दा 25-30 वर्ष अगाडि ठुलो मन्दिर थियो। अहिले चाहिँ त्यो मन्दिर कस्तो भएको छ हजुरलाई म देखाउन जान्छु एक दिन पक्का। त्यो मन्दिरमा अहिले के के हुँदैछ, शिवलिङ्गहरू छ कि छैन कि, अहिले त्यहाँ मतलब त्यहाँ काम पनि गर्दैन, खेतीहरू पनि रोप्दैन, डरले रोप्दैन त्यहाँ चाहिँ। अब पछि भनौँ ल त्यसको बारेमा के के हुँदैछ, के के भएछ त्यहाँ भनेर अर्को ब्लगमा। हाम्रो एउटा घरमा कतिवटा ढोका छन्? एउटा भइहाल्यो ढोका, यहाँ छ अझ एउटा, यो पनि ढोकै हो, सानो भए पनि दुईवटा भइहाले। यो बाहिर ढोका ठुलो भइसक्यो तिनवटा, यो एउटा ढोका, चारवटा, चार चार, एउटा घरमा चारवटा कोठा, घरमा चारवटा। यो हाम्रो नेपालको घर, नेपालको घर यस्तो घर बनाउने हामीले, सुन बिट्टो यो घर होइन। यहाँ चाहिँ आँपका बुट्टाहरू रोप्न पर्यो, यहाँ आँपको बुट्टाहरू रोपेछु यहाँ। अब यो भयो तुलसीको मठ, धर्म त गर्न पर्यो अलिअलि नजलाई त, यो धर्म गर्नलाई तुलसीको मठ चाहियो है। अब यहाँ चाहियो साग सब्जी रोप्न पर्यो, यहाँ चाहियो ठाउँ अलिकति साग सब्जी रोपेको। यो भयो दमकल, नचलाइ त्यस्तो के अरेको खत्तम बनाएले। यो ट्याङ्की, पानी राख्ने ट्याङ्की। यो भयो साइकल, यो साइकल, यो साइकल चाहिँ अब नेपालमा गएर बाइक गाडी त किन्न सकिन्न, किन्ने त साइकलै हो, सकेछ भने यो साइकल। यो हाम्रो नेपाल घरको एउटा ड्रोइङ, यस्तो घर हुन्छ हाम्रो नेपालमा मधेसमा गयो भने होइन। यहाँ खिड्की पनि छ, यहाँ ढोका पनि छ, पस्न त पऱ्यो घरमा। यहाँबाट आयो भने यहाँबाट यता रोड भेट्टाइन्छ कि अब कस्तो के हुन्छ नि अब आएपछि चाहिँ। यो चाहिँ प्लान हो नेपाल घरको। हामी गरिब दुखीको यस्तो हुन्छ सपना। आज बल्ल बल्ल तिनजना भेट भएछ।
तिमी कुन गाउँबाट आएको?
म कमलारी।
कमलारीबाट। टाढै छ नि घर नि? उता नि। तिनजना भेट भएर खेल्दैछन् आज बल्ल बल्ल। के ठोक्यो? ए लडो। ओहो,
अब त म दूर।
यो मामा होइन, यो मामा, यिनी भान्जी। उठ त भान्जी, त्यहाँ उठ जुरुक्क। तिनी भान्जी, यो छोरो, यो बाउ, यो बाउ, यो छोरो अनि ऐ बिट्टो बाबा भन्, अङ्कल भन्, अङ्कल भन् छिटो। कता पुऱ्याउ? तिनवटा मुठा पल्ला। ल काट्दै गर। ल अब यिनीहरू घाँस काट्न 3 बज्यो अहिले। अहिले यिनीहरू घाँस काट्न। भिडियोमा चाहिँ कमेन्ट गर्दै गर्नु, किनकि म एक्लै छु, कोही पनि छैन। यसो कमेन्ट गरेर बोल्दै गर्नु, मन रिपेलाइदिउँला, बोले जस्तो हुन्छ, साथी भेटे जस्तो हुन्छ मलाई पनि। घाँस चाहिँ आज यहाँ काट्ने हो सर, लक्क पारेर। एक बारी घाँस काट्यो, पानी पनि आयो, टक्क पानी आउनु सुरु गर्ने घाँस काट्यो यहाँ 10 मुठा। घाँस काट्न आएर चाहिँ बिक्री गर्ने घाँसलाई मान्छे भेट्यो, मैले पनि काटिदिएँ दुई चारवटा मुठा। कति भयो? यो एउटा मुठाको 8 रुपियाँ हो, 8 रुपियाँ मुठो पर्छ।
20वटा उहाँ पाँचवटा नि त भयो त 25।
25वटा भयो त, 25वटा मुठाको यता 20वटाको भयो 200, 200 रुपियाँ भयो रुपियाँ ट्याक्कै 208 रुपियाँ। कमाइ होला भयो। घर पनि आउने, पानी नै आइपुग्ने भयो। खुदी नि पाएको यहाँ, खुदी पाकिसकेको छ, दाम दिने एकछिनमा। खै र मासु आसेन आसेन खै आसेन आसे, ठगेको रहेछ, ठगेको ठगेको होइन ठगेको।
आँसु आँसु के आँसु यत्तिकै आँसु फिटिक्कै आएन नि।
आजबाट चाहिँ मैले सधैँ ब्लग बनाउने कोसिस गर्छु, या हुन्छ हुँदैन त थाहा भएन। राम्रो लागेको छ भने चाहिँ लाइक गरिदिनु, अनि सब्सक्राइब गरिदिनु, कमेन्ट गर्नु चाहिँ नभुल्नु, कमेन्ट गरेर कमेन्ट गरिदिनु, मलाई पनि राम्रो लाग्छ कमेन्ट गर्दाखेरि। को कोले हेरेछन् भन्ने थाहा पनि हुन्छ, कहाँ कहाँबाट हेर्दा रहेछन् भन्ने त्यो पनि थाहा हुन्छ। बाई।